जथाभावी नबोल्नुहोस् न भाइ। कलेजमा पढ्नुहुन्छ अनिखेर यसरी भन्नुहुन्छ? यसरी जथाभावी नबोलिदिनुहोस् न तपाईँहरू।
अनि अरू केही छ? अरू केही छ? के रे?
के भएको मलाई जोइस भाइ? यत्रो विद्यार्थी भाइ बहिनीहरूले यस्तो गर्दा पनि म त ढल्दिनँ त। म त बेहोस भइहाल्थेँ त भाइ, आज के भएको मलाई, ढल्दिनँ त मणिराम भाइ।
एउटा मजा लाग्यो कान्छ एकछिन। यो बहिनी चाहिँ डिरेक्टर हुन्छ जस्तो लाग्यो मलाई है, किनभने अहिले विपिन कार्कीलाई डिरेक्ट गरेको नि त यो भन भनेर होइन।
एउटा कुरा चाहिँ के हो भने नि, यहाँनिर एउटा मात्रै डिरेक्टर भनेर बन्छ भनेर चाहिँ यो अरूको चाहिँ अपमान नगरिदिनु होला होइन।
काई
यहाँनिर मैले धेरै धेरै भविष्यको फ्युचरको चाहिँ हाम्रो सुपरस्टारहरू देखिरहेको छु मैले एभ्रिवेयर, कता फर्के पनि सबैजना क्या, सबैजना काबिल हुनुहुन्छ।
होइन,
तपाईँहरूले जे गर्नुहुन्छ होइन, बेस्ट गर्नुहुन्छ। तपाईँ जेमा लाग्नुहुन्छ तपाईँले वाइल्ड गर्नुहुन्छ, वाइल्ड भाइ।
भाइ बहिनीलाई भेट्दा कस्तो लागिरहेछ, कलेज कस्तो लाग्यो होइन, फिल्म कहिले आउँदैछ? प्रियङ्का प्लिज भनिदिनु न।
नमस्ते, पछाडि पनि नमस्ते। यहाँहरू सन्चै हुनुहुन्छ? Thank you so much, यति मायाको साथमा यस्तो स्वागत गरिदिनु भयो बिहान तपाईँहरूको कलेजमा। अहिले तपाईँहरूको ब्रेक टाइम थियो कि हामी आएको भएर पढाइ सराइ हो? कति मिनटको ब्रेक छ?
एउटा कुरा भन्छु प्रियङ्का, यो प्रियङ्का पनि कलेज लाइफमा चाहिँ कस्तो भने कलेज बङ्क गर्न साह्रै मन पराउने मान्छे, गाडी यताउति के गरे पनि गरिहाल्ने के, त्यस्तो हुन्न, पढ्नुपर्छ।
होइन, पढ्नुपर्छ। कति बेर ब्रेक छ भनेर सोधा त्यही अनुसार टाइम डिभाइड गर्नु पऱ्यो नि दाइ। म भविष्यको बारेमा सोच्ने मान्छे हो क्या।
यस्तो नलिनु समय लिइसकेपछि अब हामी बसुन्जेलसम्म ब्रेक हो कि लिइहाल्यो।
भनेपछि दिनभरि बस्दिउँ त, नपढ्ने आज। अनि तपाईँहरूको टिचरहरूले मार्नुहुन्छ नि त हामीलाई। कहाँ हुनुहुन्छ टिचरहरू? ए, उहाँ हुनुहुन्छ। हामी बस्थ्यौँ त दिनभरि नै आज। के भन्नुहुन्छ सरले?
यस्तो छ, यस्तो छ, उहाँहरूलाई पढ्नु नपर्ने, सरलाई पढाउनु नपर्ने पछि मजा।
गुड, त्यसले लाइफमा कतिको भ्याल्यु होल्ड गर्छ भनेर थाहा हुन्छ होइन। सो यो मुभी पनि त्यस्तै हो, एउटा फ्यामिलीको कथा हो। अनि फ्यामिलीमा आउने उतार चढावहरू, फ्यामिलीमा रहेको माया, अलिअलि डिसएग्रिमेन्ट हुन्छ नि, हाम्रो हुँदैन त पेरेन्ट्ससँग कहिलेकाहीँ खटपट हुन्छ नि। म त पहिला पहिला हप्ता दिन 10-15 दिन बोल्दै बोल्दिनँ थिएँ, त्यतिखेर आफू भयङ्कर लाग्थ्यो कि त्यो एउटा एज हुन्छ नि। आज बिहान मात्र बोलायो अरे ऊ बहिनी चाहिँ झगडा परेर आज बिहान मात्रै बोलेको जस्तो लाग्यो मलाई। सो बेसिकली यस्तो कुराहरूको अन्डरस्ट्यान्डिङ गर्नमा I think तपाईँहरूलाई हेल्प गर्छ जस्तो लाग्यो कि यो मुभीले। सानो सानो कुराहरूले पनि कसरी फ्यामिली डाइनामिक्स, हाम्रो फ्यामिलीको रिलेसनसिपहरूलाई हल्लाउन सक्छ, हामीले कहिलेकाहीँ थाहै पाएको हुँदैनौँ तर पनि सानो सानो कुराहरूले डिस्टर्बेन्स ल्याउन सक्छ। सो यो चाहिँ कम्प्लिट फ्यामिली ड्रामा मुभी हो होइन। फागुनको कति कति रिलिज हुँदैछ? 5 गते रिलिज हुँदैछ। आफ्नो कम्प्लिट फ्यामिलीलाई लिएर सबैजना हेर्न जानु होला होइन। अब फेब्रुअरी 14 मा के आउँछ पहिला? को कोले मनाउने हो भ्यालेन्टाइन डे? हेरौँ त। सर एकछिन आँखा बन्द गर्नु त, सरले आँखा बन्द गर्नुहुन्छ क्या एकछिन।
ए प्रियङ्का,
सो फेब्रुअरी 14 मा भ्यालेन्टाइन्स डे मनाउनु, त्यसको 3 दिनपछि चाहिँ आफ्नो फ्यामिली लिएर गएर फेब्रुअरी 17 मा फूलबारी हेर्नु होला है। Thank you so much, thank you very much.
हामीले सुरु गर्ने है त। ल है, काउन्ट कसले दिने, काउन्ट कसले दिने? तिमी, तिमी, तिमी।
2, 3, go!
माया रहेछ र
अँगालो पनि त घर रहेछ, शीत झैँ कहिले घाम झैँ रहेछ र त घर रहेछ र त घर रहेछ नि। कहिले माया
शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त भर रहेछ नि, माया रहेछ त खबर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त घर रहेछ नि।
सोध्नु छ साथी हो? हजुर, पक्नु है, पक्नु है यहाँ दाजु, दाजु।
जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, मै हो फकाउने सधैँ मै हो फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने।
धन्यवाद, धन्यवाद, धन्यवाद।
रहेछ नि, अँगालो पनि त घर रहेछ नि।
अब मेरो निर्णय, बहिनी, बहिनी तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
लेखेन के?
रहेछ र त भर रहेछ नि, कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, मै हो फकाउने सधैँ मै हो फकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले।